बौद्धिक सम्पत्तिको मुख्य अंशका रूपमा रहेको प्रतिलिपी अधिकारलाई विश्वव्यापी संरक्षण दिने प्रयास भइरहे पनि नेपालमा भने चुनौतीका रूपमा रहेको देखिएको छ। पछिल्लो समय बढ्दो प्रविधिको प्रयोग सँगै प्रतिलिपी अधिकार हननका घटना बढिरहेको भए पनि त्यसलाई सुधार गर्ने अवस्थामा स्रष्टा तथा सर्जक पुग्न नसक्दा संरक्षणमा चुनौती देखिएको हो। सिन्धुलीमा आयोजित प्रतिलिपी अधिकार सम्बन्धी कानून कार्यान्वयनको अवस्था, सुधारका क्षेत्रहरू तथा स्रष्टाले प्राप्त गर्ने रोयल्टीका विषयमा भएको अन्तर्क्रिया कार्यक्रममा जानकारबाट नै अधिकारको संरक्षण गर्ने काम नभएको धारणा सार्वजनिक भएको हो। यद्यपि जिल्लामा गरिएको कार्यक्रमबाट बौद्धिक सम्पत्तिको संरक्षण गर्न सम्बन्धित पक्ष र सरोकारवालालाई जिज्ञासु भने बनाएको आयोजकको निष्कर्ष छ।
हामीले धेरै कुराहरू त यहाँ दिन सकेनौँ यहाँहरूलाई, तर अघि नै मैले भने हामी हजुरहरूलाई जिज्ञासा क्रिएट गर्न पनि आएको हो, सबै कुरा यहीँ छोटो समयमा दिन आएको होइन। यति जिज्ञासा क्रिएट गरेपछि अब हजुरहरूले यो ऐन अध्ययन गर्नुहुन्छ, त्यो ब्रोसर अध्ययन गर्नुहुन्छ, गुगलहरूमा सर्च गर्नुहुन्छ होइन, अरू थप कुराहरू अध्ययन गरेर आफै पनि धेरै कुराहरू जान्ने हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
विशेष गरी साहित्यिक, साङ्गीतिक, कलात्मक, नक्सा तथा प्राविधिक चित्र, चलचित्र, कम्प्युटर प्रोग्राम, मल्टिमिडिया उत्पादन जस्ता सिर्जनामा स्रष्टाको प्रतिलिपी अधिकार संरक्षण आवश्यक हुन्छ। तर यी विधाका स्रष्टाको उजागर गर्न ऐन हुँदा हुँदै पनि प्रोत्साहन गर्न अझै चुनौती रहिरहेको सरोकारवालाको तर्क छ।
अनि हामीले स्रष्टालाई प्रोत्साहित गर्नको लागि, स्रष्टा सर्जकलाई उत्साहित गर्नको लागि, हाम्रो भाषा, कला, साहित्य र संस्कृतिलाई उजागर गर्नको लागि व्यवस्थित गरेको ऐन रहँदा रहँदै पनि त्यो अवस्था हाम्रोमा रहँदाखेरि उहाँहरूलाई कति हामीले प्रोत्साहित गर्न सकौँला, कति हामीले चाहिँ सम्वर्धन र संरक्षण गर्न सकौँला भन्ने एउटा ठुलो चुनौती हामीसँग छ भन्ने मलाई लाग्छ।
प्रविधिको प्रयोगले फड्को मारिरहँदा प्रतिलिपी अधिकार उल्लङ्घनका घटना प्रशस्तै भए पनि त्यसको न्याय निरूपण गर्ने गरी उजुरी नपरेको न्याय क्षेत्रमा क्रियाशील सरोकारवालाको पनि भनाइरहेको छ। यस अर्थ भौतिक सम्पत्तिमा भएको क्षतिको न्याय निरूपणका लागि जागरुक भए जस्तै बौद्धिक सम्पत्तिको संरक्षणका लागि सम्बन्धित पक्ष जागरुक हुनुपर्नेमा उनीहरूको जोड छ।
हाम्रा रचना र यस्तो कला, मौलिक संस्कृति, बौद्धिक जे छन्, यो बौद्धिक अधिकार अन्तर्गतको विषयमा पनि उल्लङ्घन भयो भने त्यसको पनि अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने र न्याय सम्पादन गर्ने निकाय सबै एउटा भइरहेको र एउटा उजुरी मात्रै आउने क्रम चाहिँ कम भएको कारणले त्यस्तोमा हामी आफै सचेत भएर त्यो सम्बन्धी चाहिँ उल्लङ्घन भयो भने कानुनी कारबाहीमा चाहिँ आउन चाहिँ हामी चाहिँ एउटा हौसला यसले प्रदान गर्नेछ र यो बौद्धिक सम्पत्तिको संरक्षण गर्ने सम्बन्धमा चाहिँ यो कार्यक्रम चाहिँ एउटा महत्त्वपूर्ण भएको मैले महसुस गरेको छु।
पछिल्लो समय बढ्दो सामाजिक सञ्जालको दुरुपयोगले धेरै स्रष्टाको प्रतिलिपी अधिकार उल्लङ्घन भइरहेको सरोकारवालाको बुझाइ छ। त्यसैले यस अधिकार उल्लङ्घनलाई न्यूनीकरण गर्दै उत्पादन गर्ने स्रष्टाको सम्पत्तिको रूपमा जोगाई राख्न ऐनमा भएको व्यवस्था अनुसार न्याय निरूपण जाँदा त्यसलाई न्यूनीकरण गर्न सकिनेमा उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।